निमित्त पनि देखा द्याका भन्नुपर्ने अवस्था आउँछ भनेर मैले अघि नै माननीय मन्त्रीज्यूलाई मैले भनिसकेको छु। तसर्थ अहिले धुनबेसीको मेयर साहबले भन्नुभएको कुरा अनुसार नै आजको बैठकको चाहिँ धेरै निर्णय नगरौँ, धेरै निर्णय नगरौँ, दुई तिनवटा अझ एउटा दुईवटा मात्रै गरौँ, तर त्यसको कार्यान्वयन चाहिँ भीष्म प्रतिज्ञा गरेर गरौँ न, अनि सबैले पत्याउँछ, होइन भने पत्याउँदैन। र अहिलेको सन्दर्भमा यहाँ चाहिँ जति पटक बैठकमा आएँ त्यसको कार्यान्वयन भनेको जेरो छँदै छैन, कार्यान्वयनै भएन। तसर्थ अब त्यो नहोस् भन्ने मेरो एउटा अनुरोध हो। अनि अर्को कुरा चाहिँ हामी काठमाडौँ भ्यालीको दुईटा महानगरमध्ये एउटा ललितपुर महानगर हो र हाम्रो तर्फबाट दिनको 120 metric ton on an average फोहोरको जेनेरेसन हुन्छ। अब त्यो चाहिँ अहिले हामीले बन्चडी डाँडामा पठाउने गरिरहेका छौँ। भनेपछि यसको जुन यो फोहोरको कारणले त्यहाँको जुन सोसियल इस्युहरू निस्क्यो नि, त्यो विषयमा हामी निकै संवेदनशील छौँ, अति संवेदनशील। र अस्ति मात्रै हाम्रो न्यौपानेजी, यो कमिटीको अध्यक्ष संयोजक श्रीराम ढुङ्गानाजी, उहाँको नेतृत्वमा म कहाँ चाहिँ एउटा डेलिगेसन आउनुभयो र थ्रेट गरेर जानुभयो कि मङ्सिर 1 गतेदेखि हामी ज्यान गए पनि छोड्दैनौँ।
श्रीराम ढुङ्गाना।
ल मेयर साहब, तपाईँ भ्यालीको मेयर साहब हुनुहुन्छ, तपाईँले बोलेपछि चाहिँ काम कुरो पनि भइरहेको भयो, हामीले पाएका छौँ। तसर्थ यो चाहिँ अब मङ्सिरको 1 गतेदेखि चाहिँ हामी ज्यान गए पनि छोड्दैनौँ भनेर उहाँले चाहिँ ज्ञापन पत्र दिनुभयो। र त्यही अहिले श्रीमान सचिवले पढ्दै हुनुहुन्छ त्यो पत्र। त्यसमा मैले तुरन्तै यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको कन्टेन्टको बारेमा चाहिँ जानकारी गराउने भनेर टोक लगाएर त्यही दिनमै पठायौँ। र मैले उहाँहरूलाई चाहिँ जानकारी पनि गराएँ, ल म भोलि नै अथवा पर्सि नै सम्माननीय प्रधानमन्त्रीले जहिले समय दिनुहुन्छ त्यो बेलामा चाहिँ म गएर यहाँहरूको कुरा चाहिँ म राख्छु भने। तर मैले टाइम चाहिँ पाउन सकेको छैन अहिलेसम्म। तर मैले यसलाई जोड्न खोजेको चाहिँ हामी कहाँबाट जुन फोहोर निस्कियो त्यो फोहोरको कारणले गर्दाखेरि त्यहाँको अव्यवस्थापनको मिसम्यानेजमेन्टको कारणले गर्दाखेरि तपाईँहरूको त्यो ठाउँमा जुन किसिमले चाहिँ अन्याय भइरहेछ, लोकल मान्छेलाई जसरी अन्याय भइरहेछ, त्यो प्रति हामी निकै संवेदनशील छौँ। त्यसको निमित्त हामीले गर्नुपर्ने काम के छ, हामी त्यो गर्न पनि तयार छौँ। तर मेयर साहबले भने जस्तै ठिकै छ, अहिलेको निमित्त काठमाडौँ महानगरले त्यसको पहल कदमी लिइरहेको सन्दर्भमा हामी ललितपुर महानगरपालिकाले यो गर्छौँ त्यो गर्छौँ भनेर कुनै किसिमको प्रतिबद्धता पहिला व्यक्त गरिएको छन् भने ती प्रतिबद्धताहरू कार्यान्वयन भएको छैन भने यो भएको छैन भनेर जानकारी पाऊँ, त्यतातिर हामी चाहिँ लागि पर्छौँ। तर अब मेरो मात्र भनाइ चाहिँ के त भन्दाखेरि नि, म पहिलोपटक मेयर भइसकेपछि सबैले तारिफ गर्यो, एकदमै राम्रो बाला बाला भनेर। तर जब सिस्तोलमा चाहिँ 12 दिन जति फोहोर लान पाएन, त्यसपछि हाम्रो पालिकामा पनि फोहोरहरू चाहिँ यत्रतत्र फैलिन थाले। त्यसपछि त सबैले गाली गर्न थाले, जति जोगी आए पनि कानै चिरेको, यो चिरेबाबु पनि कानै चिरेको रहेछ भनेर चाहिँ भन्न थाले। त्यसपछि मलाई त वास्तवमै चित्त दुख्यो। त्यसपछि हामीले ल ठिक छ, अब उपरान्त हामी हाम्रै व्यवस्थापन एक किसिमको कन्टिन्जेन्सी प्लान हाम्रैमा गर्ने भनेर हामीले चाहिँ खोकना र बुङ्गमतीको बोर्डरमा चाहिँ एउटा फोहोर व्यवस्थापनको निमित्त हामीले जग्गा लिने कुराहरू निकै अगाडि बढायौँ अधिग्रहण गर्नको निमित्त। तर त्यही बेलामा चाहिँ CAN, civil aviation authority of नेपालले यति लामो पत्र पठाइदियो कि त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रनवे 02 20, दक्षिणतर्फ 02, उत्तरतर्फ 20, ल्यान्डिङ गर्दाखेरि र टेकअफ गर्दाखेरि हामी पाँचन नआइकन ल्यान्डिङ पनि हुँदैन, टेकअफ पनि हुँदैन। र आइकेओको नियमअनुसार चाहिँ त्यो जहाजको नोज जुन छ त्यो नोजबाट 3 kilometer on the right, 3 kilometer on the left चराचुरुङ्गी उड्ने केही पनि काम गर्न पाइँदैन। तसर्थ तिमीले गर्नु खोजेको काम is not valid भनेर पत्र हेर्नुहोस् त अब के गर्ने। त्यसले गर्दाखेरि हामीले त्यो काम छोडिदियौँ। हाम्रो अवस्था यो छ। तसर्थ अब हामी निश्चित तौरले बन्चडी डाँडामै हामी भर पर्नुपर्नेछ।
ललितपुर महानगरपालिका भनेको चाहिँ 36.2 स्क्वायर किलोमिटर हो, 6 बाई 6 36 भइहाल्यो। भनेपछि आइकाओको नियमअनुसार त भ्याउँदै नभ्याउने भयो। तसर्थ हाम्रो बाध्यता यो छ। यो बाध्यताको सन्दर्भलाई लिएर हामीले त्यहाँ जति फोहोर हामी लान्छौँ प्रोरेटा हजार हजार टन लानेले त्यही हिसाबले पैसा तिरोस्, 120 टन लानेले त्यही हिसाबले पैसा तिरोस् अथवा कन्ट्रिब्युसन गरोस्। त्यसको निमित्त we are always ready भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष निवेदन गरेँ। तर एउटै कुरा चाहिँ हाम्रो फोहोरको कारणले तपाईँहरूमा जति त्यहाँ चाहिँ मतलब दुःख कष्ट भइरहेको छ त्यो प्रति चाहिँ हामी क्षमा प्रार्थी छौँ र त्यसलाई चाहिँ हामीले एक्सपेडाइट गर्नको निमित्त हामीले गर्नुपर्ने काम कुरो पनि यो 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 गर्नुपर्छ भनेर भन्नुहोस्, त्यो गर्नको निमित्त हामी सदा सर्वदा तयार नै हुनेछौँ। तसर्थ आजको बैठकबाट चाहिँ मेरो पुनः पनि अनुरोध के त भने आजको बैठकको उपादेयता रहोस्। यदि गफी गर्ने हो भनेदेखि अर्को पटकदेखि म यो बैठकमा आउँदिनँ भन्ने कुरा चाहिँ मैले अनुरोध गरेँ। किनभने धेरै पटक बैठकमा आएँ, खासै काम केही पनि भएन। मैले पहिला सीता गुरुङजीलाई पनि यही कुरा भनेको थिएँ, तर नथिङ ह्यापन, केही पनि भएन। तसर्थ यस्तो किसिमको बैठकले चाहिँ खासै काम नहुँदो रहेछ। कसै न कसैले someone has to bell the cat के, तर यहाँ चाहिँ त्यो बिरालोको घाँटीमा कसले घन्टी झुन्ड्याउने भन्ने सन्दर्भमा चाहिँ जहिले पनि ल्याकिङ हुँदो रहेछ। तसर्थ मान्य उपप्रधानमन्त्रीज्यूले चाहिँ यसको लिड रोल खेलिदिनुहोस्। ललितपुर महानगरपालिका तिमीले यो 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 गर्नुहोस् भन्नुहोस्, हामी त्यो गर्न चाहिँ हामी तयार।